ल हेर्नुहोस्, यतिखेर माछा हेर्न सक्नुहुन्छ, जालमा परेको माछा यतिखेर।
दुईटा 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 या हामीले मारेको माछा है, एकैछिनमा मऱ्यो है हामीले। हेर्नु होला, फेरि त देखाउनु। हामीले चाहिँ एकैछिन माछा मारिहाल्यो है। अब हामी घर जान्छौँ, घर पुगेर माछा मजाले पकाएर खान्छौँ। हेलो हेलो, हामी चाहिँ अब दुईजना चाहिँ अब ताप खोला माछा मारेर जाल हान्न जाँदैछौँ। अब हामी खोला पुग्नै आँटेका छौँ। हामी माछा मारेर यसो माछा मारेको भिडियो बनाउन गइरहेछौँ। माछा कति मार्छौँ यसो हेर्दै जानु होला। जाल हानेर हामी माछा टन्न मार्छौँ हामी है।
माछा पनि देखाउँछु लास्टमा माछा
खोला पुग्नै आँटेको छौँ हामी चाहिँ। बाटो निकै खराब छ, बाइकै खतरा छ फेरि।
बाइकको टाउको छैन, भाइजन नदेखेको अवस्था छ।
खोला नआएको पनि धेरै भएको छ। आज चाहिँ यसो झोँक चलेर एकछिन दाइ गर्दै भनेर छ। बाइक त यहीँ छोड्यो होला, हिँड्दै जाउँ होला है।
यहाँबाट यहाँबाट उता जाने है। यतिखेर राइडर राजेश राई
बाइक खतरा छ। हामी चाहिँ अब बाइक उयो माथि नै राखेर के अरे खोला अब हिँडेरै जाँदैछौँ। अब थोरै नजिकै छ। अब भरे फेरि खोला खेल्दै जाल खेल्दै खेल्दै माथि पुगेपछि त फेरि हिँडेर तल बाइक छोड्यो भने त तल फेरि भरे पुगेर निस्किन गाह्रो हुन्छ। त्यही भएर बाइक चाहिँ आदि यहाँ माथि नै छोडाएर हामी तल जाँदैछौँ। हामी यो तल खोला तलतिर छ। माछा आज कस्तो छ, माछा मर्छ भन्ने सुनेर हामी झरेको। अब हेरौँ कतिको मर्छ, एकचोटि टेस्ट गर्ने हो, नत्र मऱ्यो भने अर्को दिन पनि झर्ने हो। यसो माछा मार्न
मरेन भने बाई बाई।
मरेन भने त अब अल्छी लाग्छ। अब हाम्रोतिर चाहिँ अहिले सबै यसरी धान काटेर धान थन्काउनुमा व्यस्त, पाँजा सुकाइरहेछ। दाइँहरू गरेर धमाधम सबैतिर धान मङ्सिरको बाली थन्काउनु व्यस्त सबैजना हुनुहुन्छ। मान्छे खासै कसै फुर्सद छैन। पछि पछि त खोलै ढाकेर मान्छेहरू झरिरहेको हुन्छ, त्यो माछाहरू चेफाहरू भन्ने उ गरेर अठाउनलाई। र अहिले चाहिँ सबैजना बिजी भएको कारणले खोला एकदम सुनसानै छ।
जाडो पनि छ, जाडो
जाडो त लास्टै नि, अब घाम पनि गइहाल्यो। ढिलो झऱ्यो कि अलिक ढिलो भयो क्या यो गर्दा गर्दै हामी है। तर मजा चाहिँ मजा हुन्छ है माछा चाहिँ, तर मार्नै पर्छ जसरी हुन्छ,
मस्त मारेर खानुपर्छ।
मार्ने नै हो। ओहो माछा बोक्ने खोइ त, माछा मार्ने मान्छे हेर।
ए झोलामा हाल्नु नि।
माछा बोक्ने चाहिँ बिर्सेछौँ नि त हामीले। यो हाम्रो चुनावको घर, हाम्रो तीर्थलाई निनीको घर, ताराफोको घर, यो नयाँ घर हो खोला छेउमा। हामी चाहिँ अब आइपुग्यो, खोला आइपुग्यो, ताप खोला, ताप खोला आइपुग्यो। अब राउ खोला जानु भनेको राउ खोलामा त अब लगभग करेन्ट आएर सबै माछा सकिहाल्छ त्यो साइडको त, त्यो साइडको मान्छेहरूले। अब ताप खोलामा चाहिँ अलिक हामीले पहिल्यैदेखि नै हाम्रो बाउकाकाहरूले नै करेन्ट लाउनु चाहिँ रोक्नु भएको छ। पहिले कति मान्छेहरूलाई खेद्नुभयो, करेन्ट लाउनु आउनेहरूलाई कतिको सामान खोसेर राख्नुभयो। त्यही भएर यता चाहिँ खासै मान्छेहरू हतपत आँट गर्दैन। खोलामा करेन्ट लाउने काम चाहिँ कसैले नगरौँ, मारेर मिहिनेत गरेर मारेर खाउँ सकिन्छ भने, सकिँदैन भने किनेर खाउँ, किनेर पनि खान सकिँदैन चुपचाप लागेर रायो साग खाने।
एकदम आँखा तेजिलो बनाउने बस्ने। खोला आइपुग्यो है हामी, खोला। राजु दाईको घर आइपुग्यो। कोही हुनुहुन्न रहेछ। खोला आइपुग्यो। अब माछा मार्ने हो, बेलुका तरकारी खाने हो, माछाको तरकारी खाने हो, मासु धेर खाइयो। अब हामी माछा मार्न गइरहेछौँ है। जाल हान्दैछु म। अब एकछिन हेरौँ कतिको माछा लाग्छ होइन।
चिसो चिसो पानीमा माछा। ल हेर्नुहोस्, अब माछा निस्किँदैछ जालबाट। अब जिरो। ल उहाँले माछा नमार्ने सङ्केत जनाउँदै हुनुहुन्छ आज। सकेसम्म प्रयास गर्नुहोस्, माछा मरिहाल्छ। ल हेर्नुहोस्, यतिखेर माछा हेर्न सक्नुहुन्छ, जालमा परेको माछा यतिखेर।
दुईटा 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 या दुईटा यार। ओहो, दुईटा यता त
आउँदैछ माछा, अब आउँछ।
ल
शीतल त भइहाल्यो यतिखेरै।
अलि मलाई जोस चलिरहेको छ क्या। अब हेर्नु, अर्को निस्किहाल्छ।
यहाँ
माछा आयो माछा,
आउँदैछ है माछा, आउँदैछ।
हेर्नुहोस्
हेर्नुहोस् माछा,
माछा के हो यार, माछा त पर्छ के हो त?
पर्छ छ माछा त, फटाफट लाग्न थाल्यो नि होइन।
त के भयो भरे
काँडामा अझै छुट्टिन्छ।
त भिडियो प्लिज। तिनवटा भइसक्यो हाम्रो।
आयो आयो, माछा लिएर आउँदै हुनुहुन्छ राजेश राई।
आयो माछा।
माछा खै माछा छ फेरि यस्तो हुन्छ, चिसो पानीको माछा यस्तो दामी हुन्छ, खानालाई पनि एकदम राम्रो है। अहिले त दामी हुन्छ क्या।
हो,
जाडो छ संसार, हामी गाह्रो हुन्छ।
एक प्लास्टिक लिएर जाने कुरा छ, भइरहेको छ हाम्रो एक प्लास्टिक। यो भएर नि घुमिहाल्ने, अरूलाई पनि दिनुपर्छ, सबै माछा सक्नु हुँदैन एकैचोटि। माछा मार्दैछौँ यहाँ। माछी मार न दाइ हो, माछी मार न।
आया मान्छे गलेर यार, चिसो त्यस्तै अलिक ठुलो आयो है त, के त या दामी है, दामी
पानीभित्र फेरि कमरा छिटो कुद्दैन पानीमा त। माछा देख्नु माछा। स्वच्छ वातावरणमा कलकल बगेको खोलासँगै माछा पनि त्यस्तै असाला माछा तापखोलामा प्रशस्त पाइने सङ्केत पनि हामीले आज पाइसकेका छौँ। असलामा फकिँदैछ है।
मा झन्डै गयो नि यार।
निस्किसकेको रहेछ होइन बाहिर।
हतार अठाएको नि
पाँचौँ माछा
छैटौँ हो, छैटौँ हो।
ब्याट्री गयो कि 18%तिर झऱ्यो कि झन् आउँछ जस्तो छ माछा त।
ब्याट्री लो भयो है,
आयो आयो आयो, क्यामेरा निकाल्दै आइहाल्यो माछा त यार। क्यामेरा खुल्ला राखेको थियो माछा, भिडियो हालिदिनु पर्यो एक भनेर ठ्याक्कै माछा नै आउँछ।
तर्सेँ नि त म त। यस्तो कालो कालो हुन्छ है यो चिसो पानीमा क्या, दामी हुन्छ है।
हो, चिसो पानी मिठो पनि हुन्छ नि माछा।
आधी केजी भइसक्यो है, हुनु आँटेछ, हुनु चाहिँ आँटेछ।
अलि अलिक भएको छैन। अब ल यति पुग्छ पनि माछ।
अब त्यति थपौँ न, जाउँ न,
दुईवटा हान्दै म चाहिँ अब घर जाने बेला भइसकेको छ। अन्तिम जाल खेल्दैछौँ अब मासतिरसम्म।
जाउँ है। गलियो
थाक्यो नि जाल हान्नु हान्नु।
नाना थाकियो, अब चाहिँ हामी चाहिँ माछा पनि एक मारियो।
माछा पनि एक पुगिहाल्यो।
अब हामी चाहिँ घर जान्छौँ, रात पनि परिसकेको छ, फेरि अलिक रातै पऱ्यो भने समस्या हुन्छ। अब हामीले मारेको माछा है एकैछिनै मरेको है हामीले, हेर्नु होला खै यता देखाउनु। हामीले चाहिँ एकैछिन माछा मारिहाल्यो है। अब हामी घर जान्छौँ, घर पुगेर माछा मजाले पकाएर खान्छौँ। हामी चाहिँ अब माछा भारी लाएर पनि हिँड्यौँ। माछा एकैछिनमा हामीले मारेको माछा हो यो, ताप खोलाको माछा। अब अहिले चाहिँ हामी घरतिर जान्छौँ, रात पनि परिसक्यो, फेरि रात पऱ्यो भने त अलिकति बाइकको लाइट पनि छैन, समस्या हुन्छ। रामदाईले जाल बोकेर हिँडेको छ। के भयो, के भयो? झन्डै लड्नु भएछ दाइ जालले।
डोरी जाल यसरी बोकेको छ माछा मार्ने।
ए जमाइ जाल हारी, जाल यसरी बोक्ने मान्छे फेरि जाल हान्नु आउँदैन। यहीँ सपुलो
ठन्डै मरेछ त यार माछा त अनि। यति त भइ त गयो नि।
मऱ्यो, अलिकति मरिगयो नि, लाग्दो रहेछ अहिले त, यतिमा त होइन मारेको।
अलिकति होइन यता अब तिमीहरूले कहाँ दुई परिवारलाई त छेरिन्जेल भइगयो।
दाइ त ट्र्याक्टर तपाईँहरूको लागि आएको बुनु? ए मेरो भ्लगमा पनि यसो तिमीलाई स्वागत छ।
म त भाइरल भइसकेको तिम्रो भ्लगमा, पोस्टहरूमा।
ल जाउँ है हामी निस्कौँ।
प्याक गरेर ल्याउनु पर्छ है।
ल फोपाइ ल्याउँ,
खाजा खाने खाऊ है खाजा।
खाजा छ।
के छ खाउँ कि त अलिकति।
खट्टे र अचार। हेर त बाल्टीमा छ चम्ची टोप्ला के छ।
हाम्रो निलम देखाइदिउँ न है।
निनीलाई पनि देखाएन हो यहाँ। निनी त हातै जुत्ता कतै निकालिदेऊ न।
भ्लगमा
हो ट्र्याक्टर पनि आएछ, धान लिनु, धान पराल लिनु।
अलिक गाडी धुन्छ उता फेरि नयाँ बनाउनु पर्छ अनि त्यो अन्त
यहीँ हालौँ, हालौँ त खालि खाजा। अचार पनि छ। ए टट्न पो जाने भयो त, नसोचेको जाने भयो त फेरि।
थोरै छ त।
म त साइलाहरू पनि आयो होला भनेको त।
साइला त होइन, चम्ची त फेरि पो छ सानो। रक्सी पनि छ खानेलाई।
यी पानी छ त यहाँ, पानी छ त यहाँ, पानीले पकाउनु।
केमा खाने एउटा ऊ
बाहिर पनि दिनु मन छैन जहाँ
मलाई त्यो उमा हालिदेऊ न त, दाइ नखाने अरे, त्यो उमै हालिदेऊ
एकछिनै यहाँ सफा सफा।
तरकारीमा।
उसले पनि तानी चाहिँ रहेछ नि थाहा।
जहाँ खाना फेरि रक्सिया भन्छ त मलाई। यही ठाउँमा लडाइँ।